भारतीय गोर्खा भूपू सैनिक संघ हङकङको प्रस्तुति द्वितीय भी.सी स्मृति साँझ २०१२। नेपालका चर्चित कलाकारहरू शम्भु राई,
थिए तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो, मनको कुरा मनमै रह्यो। नमस्ते, म गायक शम्भु राई। भारतीय गोर्खा भूपू सैनिक संघ हङकङले दोस्रो भी.सी स्मृति साँझ यही अगस्त २६ तारिकमा बृहत सांस्कृतिक कार्यक्रम पनि गर्ने भएको हुँदा हङकङमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म शम्भु राईको अनि हामी सम्पूर्ण कलाकारहरूको विशेष अनुरोध तपाईहरूको सहभागिताको लागि।
सङ्गीता थापामगर,
हुरुक्कै होली कालो कोठी देखेसी ओठमुनि कति मिठो हाँसो, नक्कले कान्छाको कति मिठो हाँसो, नबोलाम मन पर्ने बोलाम बोली पासो। नमस्ते, म लोक तथा दोहोरी गायिका सङ्गीता थापामगर। भारतीय गोर्खा भूपू सैनिक संघ हङकङद्वारा प्रस्तुत यही अगस्त २६ तारिक विभिन्न भव्य रूपमा कार्यक्रम हुँदैछ, साङ्गीतिक कार्यक्रम। सो कार्यक्रममा म पनि यहाँहरूकै सहर हङकङमा आउँदैछु र सो कार्यक्रम हेर्नको निमित्त यहाँहरू पनि आइदिनु हुन विनम्र विनम्र आग्रह गर्न चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।
राजु गुरुङ
सबैसित देखा देख भयो, तिमीसित दुई नजर एक भयो, ऐसेलुको दाना, ऐसेलुको दाना, तिमीलाई मैले हेरेको किन हो, तिमी आफै जान। नमस्ते, म लोकगायक राजु गुरुङ। भारतीय गोर्खा भूपू सैनिक संघ हङकङले दोस्रो भी.सी स्मृति साँझ यही अगस्त २६ तारिकमा हुने भएकोले हङकङमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
र साथमा भूपू सैनिकहरूको आकर्षक खुकुरी डान्स साथै स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। नेपालीहरूको वीरताको पहिचान भिक्टोरिया क्रस प्राप्त भी.सी रामबहादुर लिम्बूको प्रमुख आतिथ्यतामा द्वितीय भी.सी स्मृति साँझ सम्पन्न हुँदैछ। मिति २६ अगस्त २०१२, स्थान याउमातेई कम्युनिटी हल, समय बेलुकी ६:३० बजे। उपस्थितिको लागि सम्पूर्ण हङकङवासी नेपालीहरूलाई निमन्त्रणा गरिन्छ।